एकदम प्र्याक्टिकल राशि, सिपले भरिपूर्ण, हरेक कलाहरू जानेको राशि, छैटौँ राशि अर्थात् कन्या राशि। नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। यो पौष महिनामा कन्या राशि हुने जातक जातिकाको लागि ग्रहहरूको के अवस्था फलहरू रहेको छ भन्ने कुराहरू जानकारी दिन कार्यक्रम सेटमा उपस्थित भइसकेको छु। छैटौँ स्थानमा राहुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि शत्रुहन्ता योग बनिएको छ। कुनै पनि तपाईँ केसहरूमा फसिरहनु भएको छ, कुनै पनि कम्पिटिसनमा भागहरू लिन जाँदै हुनुहुन्छ भने पक्कै पनि सफलता र जित तपाईँको हुन्छ भन्ने कुराहरू यो महिना प्रष्ट रूपमा देखिएको छ। यो राहुदेवलाई अझै प्रसन्न गर्नको लागि आइतबारको दिन पारेर काल भैरवको उपासना जप गर्दै ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्नुहोस्। पक्कै पनि सफलता जित तपाईँको हातमा रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी शनिदेव सप्तम स्थानमा गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि व्यापार व्यवसायबाट लाभ भएर जाने, आफ्नो श्रीमान अथवा श्रीमती आफ्नो लाइफ पार्टनर दाम्पत्य जीवनमा मधुरता छाएर जान सक्ने चान्सहरू पनि प्रष्ट रूपमा देखिएको छ। विशेष त यसले व्यापार व्यवसायबाट लाभ हुन सक्ने, यदि तपाईँहरू कन्स्ट्रक्सन फिल्ड, टेक्निकल फिल्डमा हुनुहुन्छ भने पक्कै पनि सफलता प्राप्त हुने खालका योग प्रष्ट रूपमा देखिएको छ। शनिबारको दिन पारेर अशक्त मानिसहरूको सेवा गरेको खण्डमा मात्र पनि यसले सफलता दिने र शनिलाई प्रसन्न बनाउनको लागि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि सफलता हजुरको हातमा रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी दशौं स्थानमा बृहस्पति देव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि कर्म करियर वाइज एकदम सफलता भएर जाने खालको योग पनि प्रष्ट रूपमा देखिएको छ। यदि तपाईँहरू पढ्ने क्रम अथवा पढाउने क्रममा हुनुहुन्छ भने पनि टिचिङ लाइनमा कुनै पनि कर्ममा तपाईँको पदोन्नति हुने चान्सहरू क्रिएट भएको अवस्था छ। त्यो अवस्थामा हुनुहुन्छ, त्यो लाइनमा तपाईँको टाइम गुज्रिरहेको छ भने पक्कै पनि पौष महिनामा नछोड्नुहोस्, सफलता हजुरको हातमा 100% रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। बिहिबारको दिन पारेर कुल देवतालाई सम्झेर ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्नुहोस्। पक्कै पनि बृहस्पति देवले दिनुपर्ने फलहरू दिल खोलेर मन खोलेर दिनुहुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। बाह्रौँ स्थानमा केतुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि यदि वैदेशिक यात्राहरूको लागि यदि तपाईँहरूले प्लान गरिरहनु भएको छ भने चाहिँ यसमा किचकिचहरू हुन सक्ने, पैसाहरू फसाउन सक्ने, नसोचेका धनहरू खर्च भएर जान सक्ने, नाश हुन सक्ने चान्सहरू पनि यही महिनामा दिइरहेको छ। यो मिश्रित फल भएको कारणले गर्दाखेरि एकदम विचार पुर्याएर काम गर्नुपर्ने, तपाईँ कुन अवस्थामा तपाईँको जीवन गुजिरहेछ अथवा कुन अवस्थामा तपाईँको जीवन चलिरहेछ भन्ने कुराहरूमा पनि यो डिपेन्ड गर्छ। यो कुराहरूलाई ख्याल गर्दै बुधबारको दिन पारेर ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्नुहोस्। पक्कै पनि यसबाट दिने फलहरू अलिकति भए पनि कम हुन्छ भन्ने कुराहरू चाहिँ 100% रूपमा देखिएको छ। त्यसै गरी चौथो स्थानमा सूर्यदेव र मङ्गलदेवको गोचरले गर्दाखेरि एकदम आँट पराक्रमहरू चाहिँ बढेर जाने खालका योगहरू देखिएको छ। एकदम छाती स्ट्रङ, मन स्ट्रङ भएर जाने, आज सोच्न सक्ने क्यापेसिटीहरू बढेर जान सक्ने, जग्गाहरूबाट लाभ गराउन सक्ने, माटोहरूबाट लाभ गराउन सक्छ भन्ने कुराहरू पनि यो मङ्गलदेवको गोचरले दिइरहेको अवस्थाको कारणले गर्दाखेरि यो प्लानिङहरूमा हुनुहुन्छ, घर बनाउने प्लानिङहरूमा हुनुहुन्छ भने यो पौष महिनामा रन गर्दाखेरि केही सफलताहरू प्राप्त मजाले हुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। आइतबारको दिन पारेर ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः यो मन्त्र नछुटाई नटुटाई जप गरेको खण्डमा र बिहानै सूर्यदेवलाई अर्घ जल चढाएको खण्डमा पनि सफलता हजुरहरूको हातमा रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी कन्या राशि हुने जातक जातिकाको लागि शुभ अङ्क 5 अङ्क रहन्छ, शुभ रङ हरियो रहन्छ भने शुभबार बुधबार रहन्छ। हरियो चिजहरूलाई बढी सेवन गर्ने गर्नुहोस्, खानपिनमा अलिकति हरियो सागपातहरू बढाउनुहोस्, पक्कै पनि सफलता हजुरको हातमा रहन्छ। फेरि म अर्को महिना अर्को फल ग्रहहरूले के कस्तो अवस्था दिएको छ भन्ने कुराहरू जानकारी दिने बाचाका सहित आजको कार्यक्रम स्टुडियो सेटबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।